एकछिन। के अरे
तपाईँको कम्पनी चाहिँ कम्पनीबाट तपाईँलाई निकालिदिनै सको हो, निकालिदिनै सकेको?
निस्किसकेको सर कम्पनीबाट म अलरेडी निस्किसकेको सर कम्पनीबाट म अलरेडी मलाई त्यहाँ जानै दिन्न त्यो वरिपरि पनि।
अनि त्यो अनि तपाईँको नेपालको मेन पावरले भन्दा के भन्छ नेपालको मेन पावरले?
मेन पावरले मैले डिटेलहरू पठाएँ भने अनि त्यही त अहिलेको त्यो भिडियो हालिदिएको थिएँ। अनि त्यसपछि सबै अरू कुराहरू नि सबै भने, यस्तो यस्तो समस्या मैले तपाईँलाई पहिला नै इन्फर्म गरेको, यो कुरा तपाईँहरूले किन ढिलो गर्नुभएको छ भन्दा अब कहिले खोइ विवाहमा छु भन्छन्, कहिले म हस्पिटल छु भन्छन्, रेस्पोन्सै दिँदैनन् राम्रोसँग।
ठिक छ, उहाँहरूको पनि वाट्सएप नम्बर उपलब्ध गराइदिनु हाम्रो त्यो ग्रुपमा, अनि हामी उहाँहरूसँग कुरा गर्छौँ।
हजुर।
अनि हामी सहयोगी साथीहरू सबैलाई हामी जोड्छौँ। सबैजनालाई यो लाइभ सेयर गरिदिनुहोस् न ल। आज हामी विशेष गरी एकजना नेपाली साथी जो कम्पनीले निकालिदिएको छ कामबाट होइन युएईमा, उहाँलाई काम लगाइदिने प्रयास गर्नेछौँ। उहाँलाई नेपाल फर्किनुलाई टिकट काट्नुलाई ठुलो कुरो होइन, तर अब नेपालमा कति समस्या छ, कति अब उहाँको ऋणपान छ, उहाँले भर्सक म यहीँ काम गर्छु भनेर भनिरहनु भएको छ। सबैजनाले यो लाइभ सेयर गरिदिनु। अनि मैले हेडिङमै लेखेको छु, दुबईमा बस्ने कोही हुन्छ भने प्लिज जोडिनु होला सहयोगको लागि भनेर भनेको छु होइन। सेयर गरिदिनुहोस्, तपाईँ लाइभ सेयर गरिदिनुहोस् न, कोही दुबईमा हुनुहुन्छ भने सेयर गरिदिनुहोस् त। र तपाईँ त्यहीँ बसेर काम गर्न चाहनुहुन्छ होइन त सुजन सर?
हजुर हजुर हजुर
नेपाली एम्बेसीमा सम्पर्क गर्दा हुन्छ भनेर भन्नुभएको छ गोथाने सरले। माथि आउनु त गोथाने सर, अनि उहाँलाई केही कुराहरू राय सुझाव दिनुहोस् त यो विषयमा। तपाईँ नेपाली एम्बेसी जानुभएको भएन सर?
हजुर।
नेपाली एम्बेसी जानुभयो?
सर उहाँसम्म जाने खर्चै छैन कि, टाढा पर्छ यहाँबाट म भएको ठाउँबाट, अनि खर्चै छैन, त्यो भएर उहाँ जाने सम्भावनै भएन कि मलाई।
तपाईँको नाम, नेपाल घर सबैलाई भन्नु त, हामीलाई त भनिसक्नु भएको छ त अरूको लागि।
मेरो नाम चाहिँ एक सेकेन्ड, थोरै देर बैठ सकता हूँ,
हाँ हाँ, बैठो यार,
मुश्किल नहीं है ना?
मेरे लिए मुश्किल नहीं है।
ओके।
एकजना दिदी हुन्छ, उहाँलाई धेरै नियम कानुनहरू पनि थाहा छ। अनि उहाँलाई सोध्दै गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने अब त्यहाँ लेबर कोर्टमा गएर
हजुर हजुर हजुर
तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट होइन
हजुर हजुर
कुन समय ओपन भयो ब्याङ्क एकाउन्ट र कुन समयदेखि तपाईँको स्यालेरी नआएको, प्लस तपाईँ कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनी कहाँ छ, के काम गर्नुहुन्छ, त्यो सम्पूर्ण कुरा भन्नु।
हजुर
तपाईँले यदि तपाईँले छानबिन गर्नलाई आउनु पनि सक्नुहुन्छ। मेरो ब्याङ्कको डिटेल यो हो, यो महिनादेखि मेरो पैसा आएको छैन स्यालेरी सिप भनेर तपाईँले त्यो लिएर जानु भन्नुभएको छ।
हजुर
प्लस उहाँले कम्पनीले क्यान्सल गरेको मान्छेलाई अर्को ठाउँमा काम गराउनु मिल्छ मिल्दैन भन्ने विषयमा उहाँले चाहिँ सोधेर म गर्छु भन्नुभएको छ।
हजुर
म भोलि तपाईँलाई यसको विषयमा रिपोर्ट गर्छु भन्नुभएको छ। उहाँलाई सोधेको छु, उहाँले चाहिँ त्यसरी जा भन्नु उसलाई, अनि भोलि म फेरि क्यान्सलेसन गरेको मान्छेलाई अर्को ठाउँमा काम गर्न सकिन्छ सकिँदैन त्यो पनि बुझ्छु र के गर्नु सहयोग गर्नु सक्छु म गर्छु भन्नुभएको छ।
हजुर हजुर हजुर।
र
टर्मिनेट होइन सर, टर्मिनेट होइन, के अरे यिनीहरूले उहाँ बोलाएर यो के अरे रेजिग्नेसन पेपर लेख्न लगाएर अनि त्यसपछि उ गरेको क्या, भिजा क्यान्सल गरेको के। अनि भिजा क्यान्सल गरिसकेपछि त्यो भिजा क्यान्सलेसन पेपर चाहिँ
के को हो त अनलाइन चाहिँ?
अनलाइन लेबर सप्लाई भन्ने छ के।
अनलाइन सप्लायर त तपाईँको पानीको सप्लायर हो त त्यो त।
होइन सर, यो पहिला त्यो माध्य भन्ने रहेछ होइन, अनि पछि त्यो चेन्ज भएर अनलाइन भन्ने के अरे अनलाइन भन्ने खोला रहेछ कि यिनीहरूले।
गरेर निकालिदिएछ क्या कम्पनीले कामबाट।
उम्, कुन ठाउँमा?
अनि दुबईमा त्यसपछि 6 महिना काम गरेर पैसा दिएछ, 6 महिनाको पैसै दिएको छैन।
हजुर। अच्छा, दुबईमा।
अनि त्यो विषयमा उहाँले मलाई इनबक्समा धेरै लामो मेसेज गरेर मलाई सहयोग चाहियो भन्नुभयो उहाँलाई। अनि त्यही सहयोगको विषयमा धेरै मान्छेसँग कुरा भइरहेको छ।
मैले एकजना चिनेछु है दुबईमा। दुबईमा मैले एकजना दाइ चिनेछु।
हो हो।
दुबईमा मेरो एकजना दाइ पनि छ होइन, ऊ चाहिँ केमा कुन सिक्युरिटीमा गर्नुहुन्छ भने इओ इन्जिनियर सिक्युरिटी, त्यसमा एकदम राम्रो स्यालेरी छ।
हजुर।
कति वर्ष काम गर्नु भएको छ?
Thank you.
अब त्यहाँ 3 वर्ष, 3 वर्षको हुन पर्यो, त्यहाँ 3 वर्ष काम गरे हुन पर्यो दुबईमा। 3 वर्ष काम।
उहाँको एक वर्ष मात्रै हो कि?
एकछिन, उहाँ चाहिँ एक वर्ष मात्रै हुँदैछ जानुभएको। उहाँलाई चाहिँ अलिक त्यो वातावरण छैन। यहाँ हाम्रो कविता श्रेष्ठजी हुनुहुन्छ कि, हामी उहाँसँग कुरा गर्छौँ।
त्यो।
उहाँ दुबई।